सबैजनालाई जय मसीह अनि स्वागत छ परमेश्वरको उपस्थितिमा तपाईँहरू सबैजनालाई। अनि म विश्वास गर्छु कि आज हामी सबैजना चाहिँ हामी स्वर्गसँग मिलाप गर्न हामी आएका छौँ। के तपाईँहरू तयार हुनुहुन्छ? भजन सङ्ग्रह 8 को 1, 2, 3, 4, 5 म पढ्छु। यहाँ यसरी लेखिएको छ, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँको महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँको शत्रुहरूको कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएको जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? हामी यो पदलाई चाहिँ हामी सबैजनाले यदि यहाँ प्रोजेक्टरमा देखाउन मिल्छ भने भजन सङ्ग्रह 8 को 4 देखाइदिनुहोस्। हामी सबैजना यहाँ मानिस के हो र चाहिँ हामी मलाई राखेर हामी भन्नेछौँ। 1, 2, 3। म के हो र तपाईँ त्यसको वास्ता गर्नु राख्नुहुन्छ? तपाईँ मेरो वास्ता राख्नुहुन्छ? मानिसको छोरो म को हो र? म के हो र तपाईँ मेरो फिक्री गर्नुहुन्छ? यहाँ 5मा यसरी लेखिएको छ, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आमेन। हामी साँच्चै नै हामी मानिस चाहिँ केही पनि होइनौँ, तर पनि परमेश्वरले त्यो सारा ब्रह्माण्ड बनाउनु हुने सृष्टिकर्ताले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। हामी कसको छोरा चाहिँ हो र परमेश्वरले हामीलाई यति साह्रो अनुग्रह र कृपाले हामीलाई राख्नुभएको छ। अनि परमेश्वरले चाहिँ हाम्रो फिक्री गर्नुहुन्छ भनेको चाहिँ वचनमा स्वर्गको प्राणीहरूभन्दा, स्वर्गदूतहरूभन्दा केही सानो मात्र हामीलाई बनाउनु भएको छ, तर हामीलाई परमेश्वरले चाहिँ अलरेडी महिमाको र आदरको मुकुट चाहिँ पहिराउनु भएको छ। आमेन। हामी परमेश्वरलाई जोरदार ताली दिउँ न। के तपाईँहरू परमेश्वरलाई महिमा गर्नलाई, परमेश्वरलाई स्वतन्त्र भइकन परमेश्वरको नाउँलाई उचाल्न तयार हुनुहुन्छ? हामी सबैजना त्यसो भए आफ्नो खुट्टामा खडा भइकन हामी परमेश्वरलाई हामी स्वतन्त्र भइकन तालीहरू बजाउँदै नाच्दै उफ्रँदै हामी परमेश्वरलाई आराधना चढाउँ न त है।
कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु।
धन्यवाद प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद येशू। तपाईँको महान प्रेमको लागि। धन्यवाद येशू, तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँले गर्नुभएको मानिस जातिको लागि तपाईँको प्रेम कति महान छ येशू, धन्यवाद, धन्यवाद येशू। तपाईँको त्यो नाप्न नसक्ने प्रेमको लागि धन्यवाद। तपाईँको उपस्थितिमा फेरि पनि तपाईँलाई हेर्नलाई, तपाईँलाई भेट गर्नलाई हामी आएका छौँ येशू। तपाईँको त्यो दिव्य मुहारलाई हामी फेरि एकपल्ट हेर्नलाई हामी आएका छौँ। तपाईँसँग सङ्गति गर्नलाई हामी फेरि आएका छौँ येशू। हामी फेरि आएका छौँ येशू, हामी फेरि आएका छौँ। फेरि आउँछु हेर्न त्यो दिव्य मुहार मेरो मुक्तिदाताको। फेरि आउँछु सुन्न
त्यो प्राचीन वचन मेरो सृष्टिकर्ताको। फेरि आउँछु हेर्न छैन। गर्वबाट छु म पापी, मेरो ओठहरू पनि शुद्ध छैन। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् मेरो आत्मा। आफ्नो सम्मुखबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् मेरो आत्मा। आफ्नो सम्मुखबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। फेरि आउँछु हेर्न त्यो दिव्य मुहार, मेरो मुक्तिदाताको। फेरि आउँछु सुन्न त्यो प्राचीन वचन, मेरो सृष्टिकर्ताको। फेरि आउँछु हेर्न त्यो दिव्य मुहार, मेरो मुक्तिदाताको। फेरि आउँछु सुन्न त्यो प्राचीन वचन, मेरो सृष्टिकर्ताको। आहा।
स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा।
हामी पवित्र आत्मा बिना हामी केही पनि छैनौँ। अहिले भन्नुहोस् त, मानिलिनुहोस्, भन्नुहोस् प्रभुलाई, पवित्र आत्मा मबाट नलैजानुहोस् भनिकन। प्रति प्रतिदिनको जीवनमा हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा हामीसँग हुनुपर्छ। पवित्र आत्मा हामी माथि हुनुपर्छ अनि पवित्र आत्मा हामी भित्र हुनुपर्छ। पवित्र आत्मा लैजान नदिनुहोस्, मानिलिनुहोस्, भन्नुहोस् प्रभुलाई।
आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा।
शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् ती आत्मा। आफ्नो स्वरूपबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा। मबाट पवित्र आत्मा नलैजानुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्। ममा शुद्ध हृदय हालिदिनुहोस् प्रभु, ममा तपाईँको शुद्ध आत्मा हालिदिनुहोस् प्रभु। तपाईँलाई हामी देख्न चाहन्छौँ प्रभु। पवित्र आत्मा, बिना हाम्रो को नै छ र प्रभु? तपाईँ बिना हाम्रो कोही पनि छैन। न त प्रभु हाम्रो कोही छ प्रभु यो स्वर्गमा, न त यस पृथ्वीमा नै कोही छ प्रभु। तपाईँ जस्तो प्रेम गर्ने कोही पनि छैन। हामी तपाईँ बिना हामी रित्तो छौँ। हामी तपाईँ बिना केही नकामको छौँ। तपाईँको पवित्र आत्मा हामीबाट नलैजानुहोस् परमेश्वर। तपाईँको आत्मा हामीबाट नलैजानुहोस् स्वर्गीय पिता। तपाईँमा हामी फर्किआउँदछौँ, तपाईँमा हामी फर्किआएका छौँ। तपाईँको आत्मा हामीबाट नलैजानुहोस्, तपाईँको आत्मा हामीबाट नलैजानुहोस्। हामी कोही पनि चुप नबसौँ। हामी अन्य भाषाबाट, हामीलाई परमेश्वरले दिनुभएको स्वर्गीय भाषाहरूबाट हामी परमेश्वरलाई अन्तर्वृत्ति चढाउँ।
परमेश्वरलाई पठाउँदै हुनुहुन्छ, स्वर्गीय बतासलाई पठाउँदै हुनुहुन्छ। धन्यवाद। स्वर्गीय बतास, तपाईँको स्वर्गको बतास, स्वर्गको एटमोस्फियरलाई परमेश्वरले यस ठाउँमा खोलिदिनु भएको छ, पठाउनु भएको छ। धन्यवाद येशू। स्वागत गर्छौँ आत्माको बतासलाई, स्वागत गर्छौँ स्वर्गीय बतासलाई, स्वागत गर्छौँ, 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 स्वागत गर्छौँ। ओ येशू, स्वागत गर्छौँ तपाईँको बतासलाई, स्वागत गर्छौँ तपाईँको आत्मालाई, स्वागत गर्छौँ, स्वागत गर्छौँ पवित्र आत्मा। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। तपाईँले फेरि पनि हामीलाई पवित्र आत्मा पठाउनु भएको लागि धन्यवाद। हामीबाट तपाईँको आत्मा नलैजानु भएको लागि धन्यवाद पवित्र आत्मा, धन्यवाद परमेश्वर, धन्यवाद तपाईँको ताजा बतासको लागि धन्यवाद, धन्यवाद तपाईँको उपस्थितिको लागि धन्यवाद, धन्यवाद येशू, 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 धन्यवाद, धन्यवाद, धन्यवाद येशू। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ।
सबै प्रशंसा तपाईँलाई, सबै भक्ति तपाईँलाई। तपाईँ नै महान, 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 स्वर्गमा विराजित हुनुहुने परमेश्वर, जो चाहिँ मानिसलाई अति प्रेम गर्नुहुने अनि मानिससँग मिलाप गर्न स्वर्गबाट उत्रिनुहुने परमेश्वर, मानिससँग सङ्गति गर्न स्वर्गबाट उत्रिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद।